नेपाल र इन्डियाको जुन रिलेसन थियो हैन, जुन सम्बन्ध थियो पुरा पूर्वकालदेखि चलेको रिलेसनलाई इन्डियाले जुन किसिमको चाहिँ के हुन्छ भनेदेखि चार बारको मुखमा चाहिँ हैन, अब यो के हुन्छ भने गैर कानुनी रूपमा जुन किसिमको नाकाबन्दी लायो हैन, कता कता नेपालीलाई त हेपेको होइन भन्ने एउटा फिल थियो। त्यो चाहिँ के हुन्छ भने नेपाली खेलाडीले चाहिँ के हुन्छ भने नेपाल कमजोर छैन है, हरेक तबका भन्ने कुरो चाहिँ गरेको हुनाले चाहिँ नेपालीको चाहिँ के हुन्छ शिर उच्च भएको छ।
नेपाल र नेपालीको जित हो हैन। हाम्रा खेलाडीहरू पनि अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सक्षम छन्, योग्य छन् भन्ने यसले चाहिँ पुष्टि गरेको छ।
इतिहास रच्यो होइन नेपालले 23 वर्ष पछाडि है, आफूलाई अलि नेपाली भएको गौरव लागिरहेछ, गौरवमय।
होइन, यस मलाई एकदम खुसी भयो होइन। अब अहिलेसम्मको यत्रो वर्ष भयो होइन, अब अहिलेसम्म फुटबल कुनै पनि हात पारेको थिएन नेपालले। अहिले यो जस राम्रै खुसी लाग्यो एकदम। हिजो चाहिँ जस आफूलाई धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो जस्तो भयो।
यो त ठुलो उपलब्धि हो नेपालको लागि हैन। पहिला पहिला अब धेरै राज्यले लगानी पनि गरेको थियो तर पनि आएको थिएन हैन, किन हो। र अहिले चाहिँ तपाईँको फुटबल जस 23 वर्षपछि जितेको छ, यति खुसी लागेको छ कि सारा नेपाली, म मात्र होइन कि सबैलाई खुसी लागेको छ।
अब नेपाली जनतामा खुसी त भइहाल्यो, अभियसली खुसी छु होइन। अब एक जुगमा एक दिन नवयुग आउँछ भने नवयुगले गोल हान्यो, जित्यो, खुसी लागिरहेछ। अब यत्रो 23 वर्षपछि नेपालले फाइनल उठाएको छ, स्वर्ण पदक लिएर आएको छ, एकदम खुसी छु म।